साथीहरू, welcome back डिपिटेक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आज तपाईहरुलाई फोटोसपबाट कसरी कुनै पनि कपडा अर्थात् ड्रेसको कलर चेन्ज गर्ने भन्ने बारेमा सिकाउने छु। भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। साथसाथै होली पनि नजिक आइसकेको छ, तपाईहरुको कलर ड्रेसहरू, ज्याकेटहरू, जुनसुकै ड्रेसहरू पनि डिफरेन्ट डिफरेन्ट कलर अर्थात् कलरफुल कसरी बनाउने भन्ने बारेमा बताउने छु। जुनसुकै फोटोसपबाट पनि तपाईहरुले एडिट गर्न सक्नुहुन्छ। जस्ट वान क्लिकमै आफ्नो कपडाको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। कसरी एडिट गर्ने, कसरी चेन्ज गर्ने त त्यसको लागि डिटेल बुझ्नको लागि जाम त कम्प्युटर स्क्रिनमा। कम्प्युटर स्क्रिनमा आइसकेको छु। सबभन्दा पहिला तपाईले फोटो सिलेक्ट गर्नुहोला। फोटो सिलेक्ट गरिसकेपछि जुनसुकै तपाईको फोटोसपबाट नि बनाउन सक्नुहुन्छ। मैले फोटोसप ओपन गरेँ। फोटोसप ओपन गरिसकेपछि तपाईले डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि तपाईको जुन फाइल राख्नुभएको छ त्यो फाइल चुज गर्नुहोला। मैले चुज गरेँ, मैले नाम दिपेन्द्र मैले चुज गरेँ। गरिसकेपछि अनि त्यसपछि मैले फोटो चुज गरेँ, ओपनमा क्लिक गरेँ। फोटो ओपन गरिसकेपछि मैले यो कन्ट्रोल प्लस गरे पनि तपाईँले जुम गर्न सक्नुहुन्छ। यो कन्ट्रोल प्लसले जुम तपाईँको सानो गर्नको लागि कन्ट्रोल माइनस गर्नुहोला, कन्ट्रोल माइनस यसरी नै। सबभन्दा पहिला तपाईँहरूले फोटोलाई PNG ब्ल्याकमा बनाउनु होला। त्यसको लागि इमेजमा जानुहोला। इमेजमा गइसकेपछि एडजस्टमेन्टमा जानुहोला। एडजस्टमेन्टमा गइसकेपछि गार्डन म्यापमा क्लिक गर्नुहोला। गार्डन म्यापमा क्लिक गरिसकेपछि तपाईँ यहाँ एरोमा जानुहोला। त्यसपछि ब्ल्याकमा क्लिक गर्नुहोला। गरिसकेपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि तपाईँ यो फोटोलाई तपाईँले सेभ गर्नुहोला। फाइलमा जानुहोला। फाइलमा गइसकेपछि सेभ एसमा क्लिक गर्नुहोला। सेभ एसमा क्लिक गर्दा नि हुन्छ, कन्ट्रोल एस गर्दा नि हुन्छ तपाईँले। त्यसपछि सेभ गर्नुहोला। जेपिजी छ त्यसमा क्लिक गर्नुहोला। गरिसके सबभन्दा टपमा फोटोसप PSD अर्थात् PDD भन्ने छ, त्यो सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि सेभमा क्लिक गर्नुहोला। सेभ भइसकेछ। यसलाई रिमुभ गरिदिनु होला। यसलाई रिमुभ गर्नुहोला। त्यसपछि फेरि तपाईँले ओपन गर्नुहोला, डबल क्लिक गर्नुहोला, अर्थात् तपाईँले कन्ट्रोल ओ गर्दा नि हुन्छ। त्यसपछि फोटो चुज गर्नुहोला। त्यसपछि तपाईँले फोटो सिलेक्ट गर्नुहोला। जुन फोटोको कलर चेन्ज गर्नुहुन्छ त्यो फोटो सिलेक्ट गर्नुहोला। ओपनमा क्लिक गरेँ। गरिसकेपछि यसलाई म ठुलो साइज गरेँ। त्यसपछि मैले कन्ट्रोल प्लस पेन टुल लिएर पनि सिलेक्ट गर्न सक्नुहुन्छ, नभए तपाईँहरूले यहाँ गएर प्लेन लेसो टुलबाट पनि तपाईँले टी सर्टलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जुम गरेर सिलेक्ट गरेर तपाईँहरूले मुभ गर्नेछु। यसरी बिस्तारै जुम गरी गरेर तपाईँहरूले सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि मैले कन्ट्रोल माइनस गरेँ, जुम आउट। यसलाई कन्ट्रोल जे गर्नुहोला। कन्ट्रोल जे गर्दा बित्तिकै कपी भइसकेछ, हेर्न सक्नुहुन्छ कपी। त्यसपछि तपाईँहरूले के गर्नुहोला, कपी भइसकेपछि कन्ट्रोल ओ गर्नुहोला। कन्ट्रोल ओ गर्दा बित्तिकै तपाईँको फाइल आइहाल्छ। अब तपाईँहरूले ब्याकग्राउन्ड कुन चेन्ज गर्नुहुन्छ त्यो ब्याकग्राउन्ड मैले धेरै थरी थरीको ब्याकग्राउन्डहरू डाउनलोड गरेको छु, तपाईँहरूले चुज गर्नुहोला। पहिला म होलीको कलरफुल होलीको बनाउने छु, यसलाई चुज गरेँ। त्यसपछि ओपन गरेँ। ओपन गरिसकेपछि ओपन भइसकेपछि हेर्नु त फोटोसपमा यसलाई मैले जुम आउट गरेँ। जुन ब्याकग्राउन्ड हाल्दै हुनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसके कन्ट्रोल अल गरेर राखिसके कन्ट्रोल अल गरेर तपाईँले यसलाई तानेर यसमा छोडिदिनु होला। छोडिसकेपछि यसलाई मैले रिमुभ गरेँ। यसलाई मैले जुम कन्ट्रोल प्लस गरेँ, कन्ट्रोल प्लस गरेँ। यसलाई मैले कन्ट्रोल टी गरेँ। कन्ट्रोल टी गरिसके सिलेक्ट भइसक्यो। त्यसपछि यसलाई साइज बढाउनु होला, तानेर कति चाहिन्छ त्यो अनुसार तपाईँले ब्याकग्राउन्ड अनुसार यसलाई उ गर्नु होला। मैले इन्टर गरेँ। इन्टर गरिसके कन्ट्रोल जी गर्नु होला अटोमेटिक। त्यसपछि नर्मल चाहिँ हेर्नु, लेयरमा जानु होला। यो लेयरमा नर्मल छ, मल्टिप्ले राखेँ, तपाईँले जस्तो लाग्छ त्यस्तै राख्नु। मल्टिप्ले राखेँ। मल्टिप्ले राखिसकेपछि सबभन्दा पहिला मल्टिप्ले राखिसकेपछि तपाईँ जानु होला फिल्टरमा जानु होला। फिल्टरमा गइसकेपछि डाइरेक्ट छ, डाइरेक्टमा जानु होला। डाइरेक्टमा गएपछि डिस्प्लेमा क्लिक गर्नु होला। डिस्प्लेमा क्लिक गरेपछि हर्जेन्टल भनेपछि हर्जेन्टल 10 राख्नु होला, भर्टिकल पनि 10 राख्नु ल। यसो ओकेमा क्लिक गर्नु। ओकेमा क्लिक गर्दै जुन फर्स्ट तपाईँले पिएचडी ब्ल्याक कलरको तपाईँले फोटो सेभ गर्नुहोस्, त्यो फोटो अटोमेटिक आइहाल्छ। त्यसले सिलेक्ट गर्नु, सिलेक्ट गरिसकेपछि ओपन गर्नु होला, ओपन गर्नु होला। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ सिलेक्ट भइसकेको छ। मैले कन्ट्रोल माइनस गरेर यसलाई सानो, यी हेर्न त कस्तो दामी देखिन्छ। यसरी नै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। पहिलाको ओरिजिनल हेर्न सक्नुहुन्छ, अहिले तपाईँको चेन्ज गरेको हेर्न सक्नुहुन्छ कति डिफ्रेन्ट। कुनै मैले अर्को कलर पनि राखेर देखाउनु छु। मैले यसलाई रिमुभ गरेँ, मैले कन्ट्रोल ओ गरेँ। कन्ट्रोल ओ गरिसकेपछि अरू कलर पनि राख्न सक्नुहुन्छ। मैले यसलाई सिलेक्ट गरेँ, यसो ओपन गरेँ। ओपन गरिसकेपछि डबल क्लिक गरेर पनि तपाईँले ल्याउन सक्नुहुन्छ। त्यो फोटो क्लिक गर्नु, कन्ट्रोल अल गरेर मैले यता ल्याएँ, यसलाई रिमुभ गरेँ। गरिसकेपछि कन्ट्रोल टी गरेँ। कन्ट्रोल टी गरिसके यसको साइज मैले तानेर उ मिलाएँ। तपाईँले पनि त्यसरी उ गर्नु होला। अनि त्यसपछि मैले इन्टर गरेँ। इन्टर गरिसकेपछि कन्ट्रोल जी गर्नु होला। कन्ट्रोल जी गर्दा बित्तिकै अटोमेटिक यी हेर्नु त ब्याक। त्यसै लेयरमा जानु होला। यी लेयरमा गइसकेपछि हेर्न सक्ने यसमा क्लिक गर्नु। गरिसकेपछि मल्टिप्लेमा राख्नु होला। मल्टिप्लेमा राख्दा बित्तिकै हेर्नु त कस्तो दामी, कस्तो दामी यस्तो देखियोस्। म अर्को पनि राखेर तपाईँलाई देखाउने छु। अर्को नि मैले कन्ट्रोल ओ गरेँ। कन्ट्रोल ओ गरिसकेपछि मैले यो लेयर राख्नेछु। ओपन गरेँ। गरिसकेपछि यसलाई नि मैले यसलाई कन्ट्रोल अल गरेर तानेर यता राखिदिएँ। यसलाई रिमुभ गरेँ। रिमुभ गरिसकेपछि कन्ट्रोल टी गरेँ। कन्ट्रोल टी गरिसके यसको साइज तानेर मिलाएँ। यस्तो किन आयो भन्दाखेरि तपाईँहरूले लेयर इन्टर गर्नु होला। इन्टर गरिसकेपछि किन आयो भन्दा लेयर वानभन्दा तपाईँको तल छ ब्याकग्राउन्ड कपी हो, त्यसलाई तानेर माथिको राख्नु होला। तानेर माथि राख्दा बित्तिकै अटोमेटिक ऊ भइहाल्छ। त्यसपछि कन्ट्रोल जी गर्नु होला। कन्ट्रोल जी गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ विभिन्न कलरको। म अरू कुनै एक कलर राखेर पनि देखाउने छु। जस्तै मैले नयाँ फाइल ओपन फाइल गरेपछि न्यूमा गइसकेपछि मैले कुनै एउटा उ गर्नेछु, कलर चुज गर्नेछु। कलर मैले के राखेँ भनेपछि रेड कलर यस्तै राखेँ। राखिसकेपछि अल डिलिट गरेँ। अल डिलिट गरिसकेपछि यसलाई मैले कन्ट्रोल अल गरेर सेलेक्ट गरेँ, यता राखेँ, यसलाई रिमुभ गरेँ। गरिसकेपछि यस अनि यसलाई कन्ट्रोल टी गर्नु होला। कन्ट्रोल टी गरिसकेपछि यसको साइज मिलाउनु होला। कन्ट्रोल टी गरेर जति चाहिन्छ तपाईँले त्यति राख्नु होला। ठ्याक्कै टी सर्टको भरि नदेखिने खालको राख्नु होला। त्यसपछि इन्टर गर्नु होला। इन्टर गरिसकेपछि कन्ट्रोल जी गर्नु होला। कन्ट्रोल जी गर्दा बित्तिकै रिमुभ भइसक्यो। यो हेर्नु त तपाईँले यस्तो देखियोस्। त्यसमा तपाईँ लेयरमा जानु होला। लेयरमा गइसक्यो मल्टिप्ले राख्नु होला। मल्टिप्ले राखेपछि यस्तो देखिन्छ। हेर्नु त एक्ज्याक्टली देखिन्छ। त्यसपछि तपाईँले फिल्टरमा जानु होला। फिल्टरमा गइसकेपछि डाइरेक्टमा जानु होला, डिस्प्लेमा जानु होला। डिस्प्ले गरेपछि हर्जेन्टिकल अनि भर्टिकल 10 10 राख्नु होला। ओकेमा क्लिक गर्नु। जुन तपाईँले फर्स्टमा पिएचडी राख्नुभएको थियो, पिएचडी ब्ल्याक कलरको उ गर्नु फोटो सेभ गर्नुभयो, त्यसलाई सिलेक्ट गरेर ओपन गर्नु होला। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ लोडिङ लिँदैछ। यो हेर्नु त रेल देखिएको छ। यसरी नै तपाईँले आफ्नो टी सर्टको कलरहरू डिफ्रेन्ट डिफ्रेन्ट चेन्ज गर्न सक्छ। हेयरको कलर पनि यसरी, टी सर्ट हरेक कलरहरू नि यसरी चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि फाइलमा जानु होला। अर्ध फाइलमा गएर तपाईँले यहाँ सेभ गर्दा नि हुन्छ, नत्र कन्ट्रोल एस गर्नु। कन्ट्रोल एस गर्दै बित्तिकै तपाईँले कुनमा सेभ गर्ने तपाईँ चुज गर्नु होला। मैले डेस्कटपमा चुज गरेँ, त्यसमा नाम लेख्नु होला, दिपेन्द्र लेखेँ। त्यसपछि यहाँ मैले जेपिजी सेलेक्ट गरेँ, नाम लेख्नु होला। मैले दिपेन्द्र लेखेँ, DIPENDRA Dipendra लेखेँ। त्यसपछि सेभमा क्लिक गरेँ। अनि यसमा तपाईँको क्वालिटी कति राख्नुहुन्छ, क्वालिटी तपाईँले चुज गर्नु होला। मैले मिनिमम 12 राखेँ। ल सेभ गरेँ। सेभ गर्दै बित्तिकै एडिट गरेको कस्तो देखेपछि यसरी नै तपाईँले विभिन्न कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। होली आइसक्यो, होलीको कलरहरू पनि राख्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले भिडियो कस्तो लाग्यो? भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ आजसम्म सब्सक्राइब गर्नुभएको छैन, डिबिटेक युट्युब च्यानलले फ्रीमा सब्सक्राइब गर्नुहोला, साथै बेल घन्टीलाई क्लिक गर्नुहोला ताकि हामीले अपडेट गरेका यस्तै टेक्नोलोजी भिडियो तपाईँहरूले फ्रीमा हेर्न सक्नुहुन्छ। Thank you so much.